नमस्कार। आज एउटा पुस्तक पोखरेली साहित्यकार सरुभक्तको चुली। हिमाल जस्तो लाग्ने हिमालमा जोखिमहरू छन्, मान्छे जस्तो लाग्ने मान्छेको जीवनमा जोखिमहरू छन्। मात्रै हिँडिरहनुपर्छ क्रेम्पोन पाइलाहरू। हिमाल आरोहणको इतिवृत्तिभन्दा अमिल्दो नलाग्ने चुली यथार्थमा मानवीय जिज्ञासा र जिजीविषाहरूको साहसिक अभियानको राम्रो अभिलेख भइदिएको छ। हिमाल आरोहण विषयको ज्ञान गर्ने यो कृति उपयोगी छ। आरोहण खतराको चुनौती स्वीकार्ने साहस, सगरमाथा आरोहीको रोमाञ्चक अनुभव र अद्भुत भोगाईको सजीव आलेख रोचक छ र आकर्षक पनि। सरुभक्त भन्छन्, एउटा खतरापछि अर्को खतरा, खतराहरूको पनि लामो सिलसिला। जीवन भनेको यही हो, हिमाल भनेको यही हो। अर्थात् जीवन र हिमाल समतुल्य परिभाषामा बाँधिन्छन्। हिमाल जत्रो मान्छेमा मान्छे जत्रो हिमाल छ, मान्छे जत्रो हिमालमा हिमाल जत्रो मान्छे छ। दुवै महान हुन्। अझ महान बनेका छन् हिमाल चढ्ने मान्छेका इच्छाहरू। हिमाल जस्तो लाग्ने हिमालमा जोखिमहरू छन्, मान्छे जस्तो लाग्ने मान्छेको जीवनमा जोखिमहरू छन्। मान्छेलाई उनीहरूका इच्छा सङ्कल्पले मास्तिर तान्ने गर्छ। हिमाललाई तिनका जोखिमले उँभो लाग्न भन्छन्। हिमाल देख्दा मान्छेको उचाइ छोए जस्तो लाग्छ, मान्छे देख्दा हिमालको अग्लाइ भेटे जस्तो लाग्छ। सरुभक्तको भनाइ छ, हिमालमा जोखिमहरू हुन्छन्, जीवनमा हिमालहरू हुन्छन्। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। यसरी जोखिमहरूको सगरमाथा हो हिमाल। जीवनमा पनि यस्ता सगरमाथाहरू धेरै हुन्छन्, धेरै धेरै। निष्कर्ष हो, पृथ्वीको इतिहासमा एक युगमा एक दुईजनाले मात्र मानवताको चुली टेके भने मुक्तिका लागि मान्छेले ईश्वर कल्पना गरिरहनु पर्दैन। मान्छे र उनीहरूको जीवनलाई उपमित गर्ने सगरमाथा आरोहणहरू सफलै हुनुपर्छ भन्ने छैन। सगरमाथा आरोहण गरी फर्कदाको मृत्युले सिद्ध गर्छ, खोज्दैमा खोजेका सबै कुरा पाइँदैन, किनभने जीवन सम्पूर्णताको नाम होइन। यसलाई अर्थ्याउन नयाँ परिभाषाको खाँचो छ। हिमाल चढ्नु भनेको हिमाल ओर्लनु पनि हो। यस आशयको पेट बोलीसहितको प्रतीकात्मक व्याख्यामा हिमालहरू अर्थिन्छन्, जीवनहरू अर्थिन्छन्। सरुभक्त यस रचनालाई लघु उपन्यास भन्छन्। मसँगको कुरामा व्यक्त गरेका शब्द। जे भने पनि अनर्थ नहुने विधाहरूले हेलमेल, लसपस, सानिध्य र समागमले तिनीहरूमा पुनर्जीवन आए जस्तो छ। त्यसैले झन् प्रबल छन्, प्रभाविला झन् तिखर लाग्न थालिरहेछन्। फेरि पनि औपन्यासिकता अनुभूत हुँदैन। त्यस्तो रागात्मक जीवन, त्यस्तो अनुबन्धन प्राप्त सम्बन्ध, त्यस्तो कथात्मक परिवेश, त्यस्तो पारिवारिक सामाजिकता इत्यादि। यसलाई त गद्यात्मक कविताजन्य अनुभूतिहरूको आलेख भन्दा हुन्छ। भावनाहरूको तरल तरङ्ग, उच्चादर्शको उपमेय उद्वेगहरू, आदर्शीकृत जीवनको यथार्थ अवलोकन, व्याख्या र साहसिकताको अन्तहीन प्रयास। सरुभक्त स्वयं पर्वतारोही होइनन् र माछापुच्छ्रेको काखमा हुर्किएको हुनाले हो कि आफै हिमाल भएर हिमालहरूलाई हेर्दा हिमाल जति नै अग्लिदिँदा रहेछन्। यसमा पनि त्यो उचाइ छ। अविस्मरणीय के लाग्यो भने हिमाल आरोहीहरूले लेखेको आरोहण वृत्तान्त वा संस्मरणभन्दा कम नलाग्ने सगरमाथा यस चुलीमा दृश्याङ्कित छ, विवरणित छ, सम्भावित छ। अर्को शब्दमा प्राकृतिक छवि अङ्कित गर्ने दृष्टिले मात्र होइन, सगरमाथाको विकरालता, जोखिम, दुर्घटना, आशंकित मृत्यु आदिको अनुभूति र दुर्लङ्घ्य सगरमाथाको भौगोलिकता, आरोहण वृत्तान्त, त्यस सम्बन्धी प्राविधिक ज्ञान, वायुमण्डलीय चाप, वातावरण, आरोहणमा प्रयोग हुने औजार, दुर्गम स्थलका नाम, प्रशिक्षण प्राप्त आरोहण प्रविधि आदिको जानकारीले चुली एक गैर पर्वतारोहीको आरोहण लघु उपन्यास हो भनेर सायद कसैलाई लाग्ला। साहित्यमा पनि सगरमाथाहरू छन्, सगरमाथाका जोखिमहरू छन्। South Col, West Ridge, North Col, yellow ब्यान्डहरू भए चट्टानी चढाइ, खरपस, रेजर्स एज, काङसुङ फेस र हिलारी स्टेप पनि सगरमाथा उक्लँदा पर्ने जोखिम सबै छन्। आरोहण गर्ने क्रममा चुलीहरू भेटिन्छन्, छोइन्छन्, तर चुलीहरू नै साहित्यको साउथ समिट होइन। शिखरीय उचाइका रूपमा यो एउटा यस्तो भव्यता हो जो ठ्याम्मै सगरमाथा भएर देखा पर्ने गर्छ। साहित्यमा त एउटा साउथ समिटपछि अर्का समिटहरू आउँछन् जो मिटरले नापिँदैन। साहित्यको आरोहण एक आस्थाको आरोहण हो, अहमको आरोहण हो, समर्पणको आरोहण हो, सृजनात्मकताको आरोहण हो। यी आरोहणका क्रेम्पोन पाइलाहरु मात्रै हिंडिरहनुपर्छ, उक्लिरहनुपर्छ, चुली त आफै नुहाइदिन्छ। साहित्यमा सरुभक्तको आरोहण झुक्दै जाने चुलीहरूको यस्तै एउटा स्पर्श हो। कृष्णचन्द्र सिंह प्रधान, ताहाचल, 2 साउन 2059। कृतज्ञता ज्ञापन। चुली रचना गर्ने सन्दर्भमा मैले विश्वका प्रथम सगरमाथा आरोहीद्वय सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गेका संस्मरणहरू, टोमस होनवेनका संस्मरणहरू Everest the West Ridge, Matt डिकिन्सनका संस्मरणहरू the death Zone, John क्राकोरका संस्मरणहरू इन्टु थिन एयर, हरिपाल सिंह आहलुवालियाका संस्मरणहरू आसमा और भी है र वाल्ट अन्सवर्थको पुस्तक एभरेस्टबाट धेरै तथ्यात्मक सामग्रीहरू ग्रहण गरेको छु। तीबाहेक भारतीय सुप्रसिद्ध सगरमाथा आरोहीहरू सोनाम वाङ्ग्याल, फु दोर्जी, बचेन्द्री पाल आदिका संस्मरणहरूबाट पनि मैले केही तथ्यहरू ग्रहण गरेको छु। म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। चुली रचना गर्ने सन्दर्भमा मैले नेपालका सुप्रसिद्ध सगरमाथा आरोहीहरू स्वर्गीय बाबुछिरी शेर्पा र आप्पा शेर्पासित पनि विचार विमर्श गरेको थिएँ। म उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। साथै विश्वका प्रथम सगरमाथा आरोही बालक अरविन्द तिमिल्सिनाबाट पनि मैले आवश्यक सूचनाहरू प्राप्त गरेको थिएँ। म उहाँप्रति पनि आभारी छु। चुलीकी आवरण चित्र एवं पृष्ठावरण चित्र रचना गरी मलाई सहयोग गर्नुहुने सुप्रसिद्ध चित्रकार श्री दुर्गा बरालप्रति पनि म आभार व्यक्त गर्दछु। चुलीका प्रकाशक पोखरेली युवा सांस्कृतिक परिवार र मेरा अभिन्न मित्र एवं कवि श्री तीर्थ श्रेष्ठप्रति पनि म आभार व्यक्त गर्दछु। र अन्तमा चुली प्रकाशनको सम्पूर्ण अभिभारा ग्रहण गरी मलाई हौसला प्रदान गर्नुहुने सुप्रसिद्ध साहित्यकार दाजु श्री धुस्वा सायमीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सरुभक्त प्रथम संस्करणबाट। सापेक्ष मानव अङ्गकारको सापेक्षमा हिमाल सम्बन्धी साहित्य रचना गर्ने अभिप्रायले यो लघु उपन्यास चुलीले जन्म धारण गरेको हो। मानव जीवन र मानव इतिहासका महान सङ्घर्ष गाथाहरूलाई हिमालले भन्दा बढी अरू केहीले अभिव्यक्ति दिन सक्दैन। दुर्भाग्यवश हामी कहाँ हिमालहरू छन्, तर हिमाल सम्बन्धी, हिमाल आरोहण सम्बन्धी साहित्य त्यति लेखिएका छैनन्। सायद म यही आश्चर्यजनक अभाव परिपूर्तिको चाहनाले धेरै प्रेरित भएको छु। म अहम कामना गर्छु हाम्रा हिमालहरू जति महान छन् त्यति नै महान भविष्यमा हाम्रा हिमाल सम्बन्धी साहित्य पनि होऊन्। सरुभक्त